ओके, हाम्रो नेक्स्ट टपिक छ अब लोकस अफ अ पोइन्ट। कुनै पनि पोइन्टको लोकस भनेको के हो त? यहाँ आएर मैले केही डेफिनेसन लेखिदिएको छु ताकि छिटो होस्। लोकस वर्ड कुनै क्वेसनमा आयो भने त्यहाँनिर बुझ्न गाह्रो नहोस् भनेर म पहिले लोकसको बारेमा केही कुराहरू भन्न गइरहेको छु। लोकस भनेको path created by a point moving under certain condition is called locus of that point. यानि कुनै एउटा पोइन्ट छ, सपोज एनी पोइन्ट, एउटा पोइन्ट भयो है, यहाँ हेर त यो पोइन्ट, जब यो पोइन्ट मुभ गर्छ कुनै कन्डिसन अनुसार त्यसले एउटा बाटो, एउटा पाथ क्रिएट गर्छ अनि त्यही पाथलाई भनिन्छ लोकस। ठिक छ, सिम्पल डेफिनेसन। कुनै पोइन्ट जब दिएको कन्डिसन अनुसार मुभ गर्छ त्यो एउटा पाथ क्रिएट गर्छ, that path is called locus. मानौ यो पोइन्ट स्ट्रेट लाइनमा मुभ गर्यो, यो पोइन्ट एकदम सिधा लाइन स्ट्रेट लाइनमा मुभ गर्यो त यो पाथ भयो यसको। यो पाथ कस्तो हो त? Straight line, and that straight line is the locus of this point. यदि त्यो पोइन्ट सर्कुलर कर्भमा मुभ गर्यो, यस्तो यो कर्भमा मुभ गर्यो त यो एउटा पाथ बन्यो। कस्तो पाथ? सर्कुलर पाथ, यानि circle, and that circle is the locus in this case. र हामीले जब क्वेसनमा सोध्छ फाइन्ड the locus, यसको मतलब हामीलाई सोधेको छ find the equation of locus, यानि यो पाथको इक्वेसन के हुन्छ। लोकस निकाल्न भन्छ भने हामीले के बुझ्ने कि त्यो पोइन्ट जुन बाटोमा मुभ गर्छ त्यो बाटोको इक्वेसन के हो। अब त्यो path maybe straight line, maybe circular, maybe elliptic, हैन? त तिनवटा स्टेप हुन्छ स्टुडेन्ट। पहिलो step, take any point x comma y or h comma k on the locus. यानि पहिला हामीले मुभिङ पोइन्ट जुन छ नि, मुभिङ पोइन्ट, त्यो पोइन्टको कोअर्डिनेट मान्ने एक्स कमा वाई चाहे एच कमा के। अब कुनै कुनै क्वेसनमा एक्स कमा वाई लिँदा सजिलो भइहाल्छ, कुनै कुनै क्वेसनमा एच कमा के लिनुपर्छ किनकि एक्स वाई लिँदाखेरि कन्फ्युजन हुन्छ। ठिक छ, कुनैमा एक्स why suppose गर्दा हुन्छ, कुनैमा एच कमा के सपोज गर्दा हुन्छ। अब कुनमा एक्स कमा वाई लिने, कुनमा एच कमा के लिने त क्वेसनको नेचरमा डिपेन्ड हुन्छ। र यदि एच कमा के लियो भने कहिले पनि मिस्टेक हुँदैन, एच कमा के लियो भने कहिले पनि मिस्टेक हुँदैन, या एक्स कमा वाई लियो भने कहिलेकाहीँ कन्फ्युजन हुन्छ। ठिक छ, Okay, 2 number, deduce the relation between h and k using the condition. क्वेसनमा जुन कन्डिसन दिएको हुन्छ त्यो कन्डिसनलाई युज गरेर एच र के को बिचमा रिलेसन निकाल्छौँ, एच र के को बिचमा रिलेसन निकाल्छौँ। यदि एक्स र वाई लिएको छ भने एक्स र वाई को बिचमा रिलेसन निकाल्छौँ। थर्डमा रिप्लेस एच बाई एक्स, एचलाई एक्सले रिप्लेस गरिन्छ र यो केलाई वाईले रिप्लेस गरिन्छ, र एचलाई एक्सले रिप्लेस गर्दा केलाई वाईले रिप्लेस गर्दा जुन इक्वेसन बन्छ त्यही इक्वेसन हुन्छ लोकस अफ that point. त यो कुराहरू एउटा इक्जाम्पलबाट बुझाउने कोसिस गर्छु। क्वेसन छ है, एउटा म क्वेसन लेख्दैछु पहिला। त एउटा इक्जाम्पल है student, find the locus of a point which moves such that it is always at 5 distance from origin. Question बुझ, find the locus of a point, एउटा पोइन्टको लोकस निकाल, यानि एउटा पोइन्टको मुभ गर्दाखेरि एउटा पोइन्ट जब मुभ गर्छ त्यसले जुन पाथ बनाउँछ नि, पाथ क्रिएट गर्छ, त्यसको इक्वेसन निकाल। कन्डिसन के दिएको छ? It is always at 5 distance from origin, यानि त्यो पोइन्ट जहिले पनि ओरिजिनबाट 5 डिस्टेन्स टाढा हुन्छ। This is the condition. त हामीले तिनवटा स्टेप फलो गर्ने हो है। Suppose this is origin, suppose this is origin 0, 0। पहिलो पोइन्टमा हामी के गर्छौँ त पोइन्टको कोअर्डिनेट सपोज गर्छौँ। Let moving point is P, x comma y ल्याऊ चाहे एच कमा के ल्याऊ। मैले सजिलोको लागि एक्स कमा वाई लिँदैछु, यसमा यही सजिलो हुन्छ। म एच कमा के लिएर पनि तिमीहरूलाई देखाउँछु। त यो पोइन्ट के हो? Moving point. यो के हो? Given point. Question भनेको ओरिजिन, अनि क्वेसनले भनेको छ कि यो पोइन्ट यो ओरिजिनबाट जहिले पनि कति डिस्टेन्समा हुन्छ त? 5 डिस्टेन्समा हुन्छ। त सोल्युसन, त पहिलो स्टेप के हो? Let pxy Be a point on the locus, be a point on the locus अथवा बी मुभिङ पोइन्ट मान्ने पनि हुन्छ। यानि लोकसको एउटा पोइन्ट मानिदेऊ, यानि यसको जुन बाटो क्रिएट गर्छ नि त्यसको एउटा पोइन्ट मानिदेऊ। ओके, बाई क्वेसन ओ देखि पी सम्मको डिस्टेन्स के हुन्छ? 5। This is the condition, OP is equal to 5. Then using distance formula, what is the distance between O and P? त यो x2 मान्देऊ, यो x1 मान्देऊ, x minus 0 को होल स्क्वायर, x minus 0 को whole square plus y minus 0 को whole square is equal to 5. Distance formula है, यो x2 y2, यो x1 y1 formula हुन्छ root over x2 minus x1 को whole square plus y2 minus y1, त x minus 0 को होल स्क्वायर y minus 0 को whole square, squaring both sides, त स्क्वायर रुट हट्यो, यो भनेको x square अनि यो भनेको y square is equal to 25 and this is the answer. यो x र y को बिचमा यही त रिलेसन हो। This is the relation between x and y। र हामी सबैजनालाई थाहा छ यो के को इक्वेसन हो, सर्कलको इक्वेसन हो। त हामी भन्न सक्छौँ circle is the locus of that point, यानि यो पोइन्ट जुन बाटोमा मुभ गर्यो त्यो बाटो भनेको सर्कल हो, सर्कुलर पाथ हो त्यो। त्यो सर्कलको रेडियस कति हो? 5, सेन्टर कति हो? ओरिजिन है। यो यसरी मुभ गर्छ, यसरी सर्कुलर बाटोमा मुभ गर्छ र यो मुभ गर्दाखेरि यदि यहाँ आयो त यो डिस्टेन्स पनि कति हो? 5 नै हो। यहाँ आयो यो डिस्टेन्स पनि कति हो? 5 हो। भनेपछि यसको बाटो के भयो त? सर्कुलर बाटो भयो student. And this is the locus, यानि यो पोइन्टको पाथ भयो circle and that is locus. अनि त्यो लोकसको यो इक्वेसन हो, बुझ्यो? यदि हामीले एचके पोइन्ट लिएको भए के हुन्थ्यो त? त त्यो म रफमा गर्छु यहाँ हेर, यो सकिसक्यो यो क्वेसनको सल्युसन, तर कसैले एचके पोइन्ट मान्यो, let PHK be a point on the locus. यदि यो एक्स why नलिएर यदि हामीले एच कमा के लिएको भए अब OP is equal to 5 लेख्थ्यौँ, डिस्टेन्स फर्मुला यस्तो आउँथ्यो, h minus 0 को होल स्क्वायर, यो x2 हुन्थ्यो, यो x1 हुन्थ्यो, h minus 0 को whole square h square, k minus 0 को होल स्क्वायर के स्क्वायर, अनि 5 को 5, स्क्वायरिङ गरौँ, h square plus k square equal to 25। अनि त्यो स्टेपमा मैले लास्ट स्टेप के लेखेको थिएँ, replace h by x k by y. त जब यो एचलाई यक्सले रिप्लेस गर्छौँ त एक्स स्क्वायर भइहाल्छ, केलाई वाइले रिप्लेस गर्छौँ त वाइ स्क्वायर भइहाल्छ, अनि 25, and this is the answer है। त एचके सपोज गरेर पनि हुन्छ, एक्स why suppose गरेर पनि हुन्छ, तर सबै क्वेसनमा एक्स कमा वाइले काम गर्दैन। कस्तो कस्तो क्वेसनमा काम गर्दैन? मानौ हामीले एक्स र वाइको बिचमा रिलेसन निकाल्यौँ, अब हामीले सपोज गरेको एक्स why र कहिलेकाहीँ क्वेसनमा दिएको एक्स वाइमा कन्फ्युजन हुन्छ। हामीले सपोज गरेको एक्स why हो कि क्वेसनमा दिएको एक्स why हो, त्यहाँ कन्फ्युजन हुन्छ। त्यही भएर हामीले सधैँभरि एचके सपोज गर्यो भने कहिले पनि मिस्टेक हुँदैन। एचके सपोज गर्ने, एच र के को बिचमा रिलेसन निकाल्ने, एचलाई एक्सले रिप्लेस गरिदिने, केलाई वाइले। हेर त एउटा रिलेसन आयो एक्स र वाइको बिचमा, and this is the locus and this is the equation of locus. यो कस्तो इक्वेसन रहेछ त? सर्कुलर इक्वेसन रहेछ, सर्कलको इक्वेसन हो, सबलाई थाहा छ। यो सर्कलको इक्वेसन हो जसको centre origin, radius 5। I hope locus कसरी निकाल्ने बुझेको होला। यो टपिक सकियो। अरू पनि इक्जाम्पल गर्न सकिन्छ, इक्जाम्पलको कमी छैन हैन। मानौ कन्डिसन अनुसार फरक पर्छ। मानौ मैले कन्डिसन राखिदिएको छु कि एउटा पोइन्टको के अरे एउटा लोकस निकाल, त्यो पोइन्टको जुन जहिले पनि एक्स एक्सिससँग प्यारलल हुने गरी हिँड्छ अरे, एक्स एक्सिसको डाइरेक्सनमा, सरी एक्स एक्सिससँग प्यारलल हुने गरी घुम्छ त्यो पोइन्ट, त स्ट्रेट लाइन बनाउँछ, एक्स एक्सिससँग प्यारलल मुभ गर्छ, प्यारलल। त यो लोकस के भयो? स्ट्रेट लाइन भयो। त थुप्रो इक्जाम्पलहरू छ, तर धेरै टाइम यसमा नदिउँ। अब कोअर्डिनेट ज्योमेट्रीको मेन जुन हाम्रो च्याप्टर छ, जुन मेन कुरा पढ्नुपर्ने छ, त्यो अब सुरु गर्दैछु, स्ट्रेट लाइन्स।
यो यसैको बारेमा त पुरै च्याप्टर छ, straight lines, and we have to find the equation of straight line. त पहिलो फर्मुला लेख, फर्स्ट फर्मुला पहिला लेखौँ, त्यसपछि म बुझाउँछु। ओके स्टुडेन्ट्स, त स्ट्रेट लाइनमा हामीले पढ्नु छ इक्वेसन अफ स्ट्रेट लाइन। पहिलो formula, equation of straight line parallel to x axis at a distance a unit from x axis is y equal to a। मतलब पहिला दिमागमा कल्पना गर कि एउटा स्ट्रेट लाइन छ, त्यो स्ट्रेट लाइन एक्स एक्सिससँग प्यारलल छ। केसँग प्यारलल छ? एक्स एक्सिससँग। अनि एक्स एक्सिसबाट कति डिस्टेन्स टाढा छ? ए युनिट। त त्यो लाइनको इक्वेसन एन्ड त्यो लाइनलाई म्याथमेटिकली कसरी सो गर्ने? लाइनलाई हामी फिगरमा त सो गर्न सक्छौँ, तर म्याथमेटिकली कस्तो रिलेसन लेख्ने कि त्यो रिलेसनले हामीलाई के भन्छ कि यो पक्कै पनि त्यो लाइनको इक्वेसन हो जुन एक्स एक्सिससँग प्यारलल हुन्छ। त त्यसको म्याथमेटिकल रिलेसन यो हो, y is equal to a, यानि y को भ्यालु जहिले पनि a हुन्छ। कसरी हुन्छ? फिगरमा देखाउँछु तिमीहरूलाई। Suppose this is x axis, this is y axis। अनि अब एउटा स्ट्रेट लाइन बनाऊँ जुन स्ट्रेट लाइन एक्स एक्सिससँग प्यारलल छ। This is the line. अब फिगर हेर, फिगर हेरिसक्यो होइन, origin, x axis, y axis. अब यो लाइन केसँग प्यारलल छ? एक्स एक्सिससँग। अनि एक्स एक्सिससँग प्यारलल त छ, तर कति टाढा छ एक्स एक्सिसबाट त? A distance. This distance is a, this distance is a। अब y is equal to a कसरी आयो त? त यसलाई बुझाउनको लागि यसरी, त्यो स्ट्रेट लाइनमा एउटा पोइन्ट मान, जुनसुकै ठाउँमा एउटा पोइन्ट मान, भेरिएबल पोइन्ट P अनि x comma y। X comma y is any point of this line. यो पोइन्ट यहाँ लिए हुन्छ, यहाँ लिए हुन्छ, यहाँ लिए हुन्छ, जहाँसुकै। वास्तवमा यो पनि लोकस निकाल्दैछौँ क्या, यो पनि लोकस हो। यो पोइन्ट यसरी मुभ गर्यो कि एक्स एक्ससँग प्यारलल भयो। माने यो पोइन्ट यहाँ छ, यहाँ आयो एक्स एक्ससँग प्यारलल, यहाँ आयो एक्ससँग प्यारलल, ठिक छ। अथवा एक्स एक्सबाट कति टाढा छ? ए। यो पोइन्ट यहाँ हुँदाखेरि पनि एक्स एक्सबाट ए डिस्टेन्स टाढा, यो पोइन्ट यहाँ आए पनि एक्स एक्सबाट ए डिस्टेन्स टाढा, ठिक छ। त एक्स कमा why point लियौँ। अब भन एक्सले के जनाउँछ, वाइले के जनाउँछ? त यहाँबाट पर्पेन्डिकुलर ड्र गर्छौँ एक्स एक्सिसमा, त सबलाई थाहा छ यो डिस्टेन्स भनेको वाइ हो यो, अनि ओरिजिनदेखि यहाँसम्म के हुन्छ त? एक्स हुन्छ। अब भन यो वाइ हो अनि यो डिस्टेन्स भनेको ए पनि त हो, त y is equal to a भयो कि भएन? भयो। यदि मानौ त्यो पोइन्टलाई मैले यहाँ लिन्छु, यहाँ पर्पेन्डिकुलर ड्र गर्छौँ, त यो फेरि के भइहाल्छ? वाइ भइहाल्छ। अनि वाइको भ्यालु कति आयो? ए। त्यसैले दिमागमा राख, एक्स एक्ससँग प्यारलल स्ट्रेट लाइनको इक्वेसनमा के हुन्छ? Y is equal to a। यसले वास्तवमा धेरै कुरा भनेको हुन्छ। मानौ कोही मान्छे यो लाइनको माथि मुभ गर्दैछ, सपोज कोही मान्छे यो लाइनको माथि मुभ गर्दैछ। अब भन यो लाइनको डाइरेक्सनमा मुभ गर्यो भने वाइको भ्यालुमा कुनै चेन्ज आउँछ? आउँदैन नि। Y is constant, y is constant. त्यो यहाँ भए पनि ओरिजिनबाट ए डिस्टेन्स टाढा छ, यानि एक्स एक्सबाट ए डिस्टेन्स टाढा छ। त्यो पोइन्ट यहाँ भए पनि एक्स एक्सबाट ए डिस्टेन्स टाढा छ, मतलब why is constant, मतलब वाइको भ्यालुमा कुनै पनि चेन्ज आइरहेको छैन। यहाँ भए पनि वाइको भ्यालु ए, यहाँ भए पनि वाइको भ्यालु ए, यहाँ भए पनि वाइको भ्यालु ए। त्यसैले यो भनेको छ वाइको भ्यालु कन्स्टेन्ट हुन्छ यदि कुनै पोइन्ट एक्सको डाइरेक्सनमा के अरे एक्स एक्ससँग प्यारलल मुभ गर्यो भने। तर यक्स त चेन्ज भइरहेछ। यहाँ भयो, यदि कुनै त्यो पोइन्ट मैले यहाँ लिएँ भने एक्स भनेको यति हुन्छ है, यहाँबाट पर्पेन्डिकुलर ड्र गर्दाखेरि यो हुन्छ एक्स, यहाँ लियो भने एक्स बढिहाल्छ, यहाँ लियो भने एक्स बढिहाल्छ। एक्स त कन्टिन्युसली चेन्ज भइरहेको छ, तर वाइमा कुनै पनि किसिमको चेन्ज भएको छैन। त धेरै कुरा नगरौँ, तिमीले यति बुझ कि वाइ के अरे एक्ससँग प्यारलल भयो भने why is constant. त्यो why is constant भन्नाले कति? त्यो कन्स्टेन्ट भनेको एक्स एक्सबाट कति टाढा छ त्यो लाइन ए, त y is equal to a, बुझ्यो? अब सिमिलरली टु नम्बरमा के लेख? Equation of straight line parallel to y axis, यदि कुनै लाइन वाइसँग प्यारलल भयो भने तिमीले बुझिसकेको होला त्यसको इक्वेसन हुन्छ x equal to a। त त्यो कुरा म फटाफट लेखिदिन्छु। ओके स्टुडेन्ट्स, त 2 नम्बरमा equation of straight line parallel to y axis at a distance a unit from y axis is x equal to a। यानि कुनै स्ट्रेट लाइन वाइसँग प्यारलल छ र वाइ एक्सिसबाट कति टाढा छ ए युनिट, त्यो लाइनको इक्वेसन हुन्छ x equal to a। यानि वाइसँग प्यारलली मुभ गर्यो भने यक्सको भ्यालु कन्स्टेन्ट हुन्छ, एक्सको भ्यालु ए हुन्छ। यसलाई फिगरमा देखाउनको लागि यस्तो हुन्छ र यो एक्स एक्सिस, यो वाइ एक्सिस र वाइसँग प्यारलल एउटा लाइन ल्याऊ, यो भयो वाइसँग प्यारलल, यो ओरिजिन एक्स वाई। अब त्यो जुन लाइन छ वाइसँग प्यारलल त्यसमा एउटा पोइन्ट मान, कुनै पनि पोइन्ट px, y, अनि यहाँबाट पर्पेन्डिकुलर ड्र गर्यो भने यो वाई हुन्छ, यो चाहिँ एक्स हुन्छ। क्वेसनले के भनेको छ कि यो लाइन वाई एक्सिसबाट कति टाढा छ त, कति टाढा छ ए युनिट, मतलब यो डिस्टेन्स हेर है, यो डिस्टेन्स ए युनिट हो। अब भन यक्सको भ्यालु ए भयो कि भएन? यो पोइन्ट यहाँ लियो, मानौ तिमीले यहाँनिर लियो, यहाँनिर त यहाँबाट पर्पेन्डिकुलर ड्र गर्छौ त अझै पनि यो यक्स नै हुन्छ, यो ए नै हुन्छ, त एक्सको भ्यालु ए भयो। त्यसलाई यसरी बुझ कि वाइसँग प्यारलली मुभ गर्यो भने यक्सको भ्यालुमा चेन्ज आउँदैन, x remains constant and that is x equal to a। Clear? त के कुरा दिमागमा राख्ने, एक्स एक्ससँग प्यारलल भयो भने वाइको भ्यालु कन्स्टेन्ट, त इक्वेसन सम्झिने y equal to ए, यो सम्झिने। वाइसँग प्यारलल भयो भने यक्सको भ्यालु कन्स्टेन्ट, इक्वेसन सम्झिने x equal to ए। र यहाँनिर स्पेसल केस, यदि यो ए को भ्यालु 0 भइदियो भने, ए को भ्यालु 0 भइदियो भने यो लाइन र यो लाइन के भइहाल्छ, कोइन्साइड भइहाल्छ, मतलब यो लाइन एक्स एक्सिसमै आइहाल्छ। ध्यान देऊ, मैले भनेको यो जुन लाइन छ यसको इक्वेसन के हो, y is equal to a। यदि यो डिस्टेन्स 0 भइदियो भने यो लाइन यसमा आएर कोइन्साइड भइहाल्छ, त्यसको इक्वेसन के भइहाल्छ, y equal to 0। र हामीलाई थाहा छ एक्स एक्सिसको इक्वेसन हुन्छ y equal to 0, हैन? हामीलाई थाहा छ नि एक्स एक्सिसको इक्वेसन y equal to 0 र y एक्सिसको equation x equal to 0। त 2 नम्बरमा त्यो लेखौँ अनि 3 नम्बरमा लेख इक्वेसन अफ, यो पनि लेखिदिन्छु, सबै कुराहरू एकदम बेसिकबाट सुरु गर्दैछु। Equation of x axis is y is equal to 0, यानि एक्स एक्सिसको इक्वेसन के हुन्छ, y equal to 0। किन हुन्छ त? हेर, यो एक्स एक्सिस हो हैन। अब कोही मान्छे एक्स एक्सिसको डाइरेक्सनमा हिँड्दैछ अरे, एक्स एक्सिस माथि हिँड्दैछ, अब भन वाइको भ्यालु त कन्स्टेन्ट भयो, त्यो भनेको 0। हामीलाई थाहा छ नि यक्सको कुनै पनि ठाउँमा वाइको भ्यालु कति हुन्छ, 0 हुन्छ कि हुँदैन? यक्सको कुनै पनि ठाउँमा वाइको भ्यालु 0 हुन्छ, त्यसैले एक्स एक्सिसको इक्वेसन y equal to 0। र 4 नम्बरमा के लेख, इक्वेसन अफ why axis के हुन्छ, Equation of y axis is x equal to 0 र y एक्सिसको equation x equal to 0, किनकि y एक्सिसको कुनै पनि ठाउँमा x को भ्यालु 0 हुन्छ हैन। जस्तै यो x axis, यो y axis, यहाँ कुनै पनि पोइन्ट मान न, यसमा के हुन्छ, x coordinate केही न केही हुन्छ, तर y coordinate के भइहाल्छ, 0। Y coordinate always 0 on the x axis. अनि y एक्सिसमा कुनै पोइन्ट मान्यो भने x को भ्यालु 0 हुन्छ, y को भ्यालु जे पनि हुन सक्छ। त y एक्सिसमा x को भ्यालु 0, अनि त्यही हो इक्वेसन अफ y axis. र x एक्सिसमा y को भ्यालु 0, त्यसैले इक्वेसन अफ x axis के भयो, y equal to 0। Okay, त यो चारवटा फर्मुला भयो। हामीले के पढ्दैछौँ, स्ट्रेट लाइनको इक्वेसनहरू। त एकदम बेसिक कुराबाट मैले सुरु गरेँ, यो फर्मुला धेरै काम लाग्छ। अब म केही इक्जाम्पल देखाउँछु। पहिला एउटा फिगर हेर। ओके स्टुडेन्ट्स, यो फिगर हेर, यसमा केही लाइनहरू देखाइएको छ। यो एक्स एक्सिस, यो वाई एक्सिस।
एउटा यो लाइन देखाइएको छ, स्ट्रेट लाइन, जुन वाइसँग प्यारलल छ हेर्दाखेरि, र वाइबाट कति टाढा छ त? 4 युनिट। यो अर्को लाइन देखाइएको छ, त्यो पनि वाइसँग प्यारलल छ, तर वाइबाट कति टाढा छ? 5 युनिट, यहाँ छ हेर। एउटा यो लाइन देखाइएको छ, यो लाइन एक्स एक्सिसबाट कति टाढा छ? 2 युनिट, र अर्को लाइन यहाँनिर छ, त्यो एक्स एक्सिसबाट कति टाढा छ त? 3 युनिट। अब पहिलो क्वेसन, यो लाइनको इक्वेसन के हुन्छ? What is the equation of this line? त सिम्पल, यो लाइन केसँग प्यारलल छ? यक्स, त why is constant. अनि यो लाइन एक्स एक्सिसबाट कति टाढा छ? 2 युनिट, त y equal to 2। This is the equation of this line. यो लाइन नम्बर 1 मानिदेऊ। ओके, यो यसलाई मान्नु लाइन नम्बर 2। यो लाइन केसँग प्यारलल छ? यो लाइन केसँग प्यारलल छ? एक्स एक्सिससँग, त why is constant, त why is equal to कति डिस्टेन्स टाढा छ? 3 युनिट, त माइनस 3। अब भन्छ माइनस किन? धेरै स्टुडेन्ट, यो डिस्टेन्स लेखेको छ, तर एक्स एक्सिसको यो तलपट्टि छ, एक्स एक्सिसको तलपट्टि छ, एक्स एक्सिसको तलपट्टि वाइको भ्यालु नेगेटिभ हुन्छ, चाहे थर्ड क्वाड्रन्ट होस् चाहे फोर्थ क्वाड्रन्ट होस्, y is negative, so y equal to minus 3। X एक्सिसको माथिपट्टि वाइको भ्यालु पोजिटिभ, एक्स एक्सिसको तलपट्टि वाइको भ्यालु नेगेटिभ, यो नेगेटिभ साइडमा छ, त्यसैले वाइको value minus 3, and this is the equation of this line 2। Next, अब यो लाइनमा आऊ। यो लाइन केसँग प्यारलल छ? वाइ एक्सिससँग। जब यो वाइसँग प्यारलल छ त्यसमा एक्सको भ्यालु कन्स्टेन्ट हुन्छ र कति डिस्टेन्स छ? 4 युनिट, र वाइ एक्सिसको राइटमा छ, वाइ एक्सिसको राइटमा छ, एक्स पोजिटिभ हुन्छ, त x equal to 4 is the equation of this line. यो लाइनमा आऊ। यो लाइन केसँग प्यारलल छ? वाइ एक्सिससँग, त वाइसँग प्यारलल छ त एक्सको भ्यालु कन्स्टेन्ट हुन्छ, कति डिस्टेन्स छ? 5 युनिट, त माइनस 5 भयो। किन माइनस? किनकि वाइ एक्सिसको लेफ्ट साइडमा एक्स नेगेटिभ हुन्छ, सेकेन्ड क्वाड्रन्ट होस् चाहे थर्ड क्वाड्रन्ट होस्, एक्स is negative. त वाइको लेफ्टमा छ त x equal to minus 5, एउटा डिस्टेन्स लिएको छ, डिस्टेन्स जहिले पनि पोजिटिभ हुन्छ। क्लियर? त जस्ट सिम्पल इक्जाम्पल लिएको छ तिमीलाई बुझाउनको लागि। त यो टपिकबाट हामीले यो सिक्यौँ कि कुनै पनि लाइन चाहे एक्ससँग प्यारलल होस् चाहे वाइसँग प्यारलल होस्, त्यसको इक्वेसन हामी इजिली लेख्न सक्छौँ। बस त्यो लाइन यदि एक्ससँग प्यारलल छ त एक्स एक्सिसबाट कति टाढा हुन्छ त्यो डिस्टेन्स चाहियो, यदि त्यो लाइन वाइसँग प्यारलल छ त वाइबाट कति टाढा छ त्यो डिस्टेन्स चाहियो। ठिक छ स्टुडेन्ट्स? ओके, त यो भिडियोमा यति राखौँ। अब नेक्स्ट भिडियोमा हामी पढ्छौँ योभन्दा पनि इम्पोर्टेन्ट कुराहरू, 3 standard equation of straight line, जसलाई नै युज गरेर लगभग लगभग सबै एक्सर्साइजमा हामी क्वेसनहरू सल्भ गर्छौँ। यो पछिको भिडियोहरूमा आउने कुराहरू है। त नेक्स्ट भिडियोमा के सुरु गर्छौँ? 3 स्ट्यान्डर्ड इक्वेसन्स यानि 3 standard form of straight line. त्यसमा यति राखौँ। यो भिडियोमा हामीले के को बारेमा सिक्यौँ त? लोकस भनेको के हो र how to find the equation of straight line parallel to x axis or y axis. Okay, bye.